सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवाद, त्यो बिर्ता नै रहेन नि, राष्ट्र बनिसक्यो हैन। त्यो विचार गर्नुपर्छ क्या, नत्र हामी त त्यसै राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्की गरेर गर्ने त्यो चलन, त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। त्यसैले यो पनि पार्टी अनुसार त चलेको त म त देख्दिनँ हैन। यी ठुला मठाधीशहरूको बिर्ता छ, कार्यकर्ता भने सबै रैती छन् त्यहाँ, त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू, कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ त्यहाँ? अब हाम्रा परराष्ट्र मन्त्रीज्यू जानुभयो, मैले अहिले भर्खर सुन्दैछु रोममा उहाँले आफ्ना समकक्षी को कोसित चाहिँ छुट्टै भेट गर्न खोज्नु भएको थियो, कसैले भेट्दैन अरे उहाँलाई। अस्ति दिल्ली जानुभएको थियो के के गर्न, आफैले राखी बाँधेको के यो चौथाइवाले आधा शेरवाले के छ नि है, उहाँले राखी बाँधे, त्यसले समेत भेटेन छ। पछि हाम्रो कूटनीतिक स्तर कहाँ पुग्यो त हैन? त्यसैले अब कूटनीति भन्ने कुरा हामीले चाहिँ यो अहिले अभियान चाहिँ पुरै रूपमा अगाडि गएर यो भ्रष्ट व्यवस्था विदा नहुन्जेलसम्म कूटनीति भन्ने गर्ने काम चाहिँ तपाईँ हामीले नै हो। महाकाली सन्धि राम्रो भए भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ है। 2 महिनामा हुने काम भनेको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर बाँधै बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2 के भन्छ त्यहाँ, 12-2 के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो, भएको छैन, किन सोध्नु होला। त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्ग ओली आज पनि तिनै छन्। धर्मनिरपेक्षता सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी कहाँ कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई, कहीँ पनि छैन नि यस्तो नचाहिने कुरो है। अब अमेरिकाको डलर बिलमै लेखा छ इन गड we trust, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ। अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किएको छ। साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छ, चाहे त्यो राणा शासन भनौँ या आज भनौँ हैन, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नवसामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी अनुसार त चलेको त म त देख्दिनँ हैन। यी ठुला मठाधीशहरूको बिर्ता छ, कार्यकर्ता भने सबै रैती छन् त्यहाँ, त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू, कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ त्यहाँ?